तपाईको राशि कुम्भ, कुम्भ राशिबाट तृतीय स्थान वा पराक्रम भन्ने कोठामा मंगल ग्रहको स्वामित्व र मंगल ग्रहको अवस्थिति पनि दुईटै रहेका कारणले गर्दा दोहोरो अर्थमा यो महिनामा तपाईका लागि सुखम श्री प्राप्ति भन्छ। सुख पनि दुई गुणा, श्री प्राप्ति पनि दुई गुणा। सुख के के कुरामा भने श्री भनेको श्रीमती, श्रीमान, श्री यश, श्री रुपैयाँ पैसा, कीर्ति भन्ने अर्थमा दोहोरो अर्थमा तपाईलाई यो पालि राम्रो छ। मंगल ग्रहले दिँदाखेरि तपाईलाई साहस, आँट, भरोसा हुन्छ, बन्छ, सक्छु, मबाट यो काम बन्छ भन्ने एक किसिमको आउँछ र बन्छ, यति समय पछाडि यो काम बन्छ, राम्रो हुन्छ भनेर सुख दिन सक्ने सम्भावना राख्दैछन् मंगल ग्रहले। मंगल ग्रहको क्षेत्रगत आफ्नो क्षेत्र भनेको जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवामा झन धेरै राम्रो। चिकित्सकीय काम वा औषधि उपचारसँग जोडिएको काम कुनै पनिमा झन धेरै राम्रो। सँगसँगै आर्मीमा, प्रहरीमा यसमा पनि झन धेरै राम्रो रहेको छ यो पालि तपाईका लागि। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा यो कोठामा बसेको छ, त्यो कोठाले रुचि जगाउँछ। यसो पो गरौँ कि उसो पो गरौँ कि यो पो गर्दा हुन्छ कि ऊ पो गर्दा हुन्छ कि अझै राम्रो हुन्छ कि भनेर एउटा रुचि जगाउँछ, अठोट हुन्छ। म अब 5 वर्ष पछाडि यस्तो काम गरेर भ्याउँछु, 10 वर्ष पछाडि यति हुन्छ, 15 वर्ष पछाडि म गाडी किन्छु, घर किन्छु, जग्गा किन्छु, बनाउँछु, केही न केही आउँछ, एउटा अठोट आउँछ है तपाईँको काम कारवाहीमा। सँगसँगै मेरा कर्मचारी यति होला, यतिवटा ब्रान्च होला, यतिवटा ठुलो कम्पनी होला, उद्योग होला, हुन्छ नि, एउटा अठोट, एउटा केही न केही 5-7 वर्षभित्रमा आउँछ। यो पालि तपाईँले त्यस्तो केही चिज बनाउन सक्नुहुन्छ। कुनै पनि तीर्थमा जानु, बस्नु, मजाले सम्झिनु, यो गर्नु पर्यो भनेर एउटा योजना बनाउनु, भगवान्सँग साक्षी राखेर यति भयो भने म तपाईँलाई आएर केही चढाउँछु, गजुर चढाउँछु, दियो चढाउँछु, हवनकुण्ड बनाउँछु या केही बनाउँछु, भगवान्लाई साक्षी राखेर मेरो यति काम बन्यो भने म तपाईँको यति आएर म बत्ती बाल्छु, हवन गर्छु, केही पूजा गर्छु, पाठ गर्छु भनेर भगवान्सँग भाकल गर्नुभयो भने भगवान्ले तपाईँलाई बाँकी आशीर्वाद दिनुहुन्छ। बाँकी दिएपछि तिर्नुपर्छ। मैले यति भयो भने म तपाईँलाई तिर्छु भनेर भन्नु पर्यो, त्यो कुरा रहन्छ भने।